प्रदेश सरकारसँग र यो विषयगत प्राकृतिक स्रोत समितिसँग पनि यसले साझेदारीको रूपमा यसले काम गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। यसले यो प्रदेशमा रहेका वन क्षेत्रहरूलाई निजीलाई कसरी अगाडि बढाउँछ, हामीले धेरै पूर्ववक्ता साथीहरूले धेरै महत्त्व बनाइराख्नु भएको छ। हामी के चाहन्छौँ भन्दा हाम्रो प्रदेशमा वनको भविष्य उज्जवल छ। धेरैले भन्छ खालि उज्जवल छ उज्जवल छ, यसको निष्कर्ष के हो? हामी यसलाई कसरी यो प्रदेशका जनतालाई स्वाभिमानी बनाउने, आत्मनिर्भर बनाउने, वातावरण सम्बन्धी पनि यसले काम कसरी अगाडि बढ्न सक्छ भन्ने हामीले निचोड निकाल्नुपर्छ। यो छलफलबाट तपाईँहरूले निकाल्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। यो निजी पनि एउटा रोजगारीको अवसर पनि हो। अनि वन लगाउने अनि मार्केटमा गएर बिक्री मात्र होइन, यो मान्छेलाई स्वाभिमानी बनाउने आत्मनिर्भरवादी सङ्घ पनि हो। यसले प्रेरित गर्नुपर्छ। यो प्रदेशका जनतालाई यसले प्रचार गरेर यसलाई चाहिँ काममा लगाउने संस्थाको रूपमा यसले दिगोपन निकाल्न सक्नुपर्छ। यो आयार्जन र रोजगारीको अवसर पनि यसले समेटेको हुन्छ। अब यसमा नियम कानुन विधिले काहीँ बाधा अवरोध परेको पनि हुनसक्छ। अब अहिले हामी तिनवटा तहमा छौँ। मैले भर्खरै ल्याइसकेको अवस्था छैन। मैले प्राकृतिक स्रोत समितिमा गएर अहिले भर्खरै यो वन विधेयक मैले एउटा ड्राफ्ट ल्याएर आएको छु। मैले पढेँ, सङ्घले जुन ड्राफ्ट अहिले यो बनाइरहेको छ यसमा धेरै अधिकारहरू कटौती गरेको अवस्था देखिन्छ। हुन त हामीले संविधान त सङ्घ प्रदेशले नबाचिने गरी विधानलाई तयार गर्ने, समितिमा छलफल गरेर प्रदेश सभाबाट पारित गरेर पठाउने हाम्रो नीति नियम हो। तर केही अधिकार हामीले पनि पाएका हुनाले जन जमिन सम्बन्धी पनि, जङ्गल सम्बन्धी पनि केही अधिकार तपाईँहरूलाई एफएम र विभिन्न संस्था विज्ञहरूलाई राखेर हामी छलफल अगाडि बढाउँछौँ। हामीले जनतालाई कसरी स्वाभिमानी बनाउने, कसरी आत्मनिर्भर बनाउन सकिन्छ, यो प्रदेशका जनताले 40% वन जङ्गल ओगटेको छ, निजी क्षेत्रमा पनि यसलाई अगाडि बढाउन सकिने खालको वातावरण कसरी बनाउन सकिन्छ, तपाईँहरूलाई पनि कसरी साझेदारी बनाउन सकिन्छ भन्ने हामी छलफलमा तपाईँहरूलाई समावेश गर्छौँ। तब मात्र सबैले सार्थक पाउँछ भन्ने मलाई लागेको छ। तपाईँहरूले यो गम्भीर छलफल गरेर यो कार्यक्रम समापन भइसकेपछि एउटा मिटिङ गरेर भन्दै।
नेपाल यो वन्य संस्था यहाँ सम्पन्न गर्नुभएको छ। यसको सिर्जना तपाईँहरूको जिम्मा आएको छ। त्यसैले आफ्नो कार्यको जग बसाल्नमा तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यो पारिवारिक निजी वनको रूपमा विस्तृतै सबै डाटाहरू यहाँ प्रस्तुत गर्नुभयो र यसले दिएको राष्ट्रलाई दिएको टेवाको कुरा, यहाँको वातावरणको कुरादेखि लिएर यसका रोजगारीका कुराहरूदेखि लिएर सबै क्षेत्रमा यसको महत्त्वपूर्ण भूमिका रहेको कुरा स्पष्ट भएको छ। अब मलाई लाग्छ अहिले पहिला हामी सानो हुँदाखेरि हामीले पढ्दा वा पढाउँदाखेरि यो सारा वन जङ्गल विनाश हुन थाल्यो, मान्छेको जनसङ्ख्या बढ्यो, अनि खोरिया खन्ने चलन आयो, अनि जङ्गल विनाश भयो भनेर हामी पढाउँथ्यौँ। मैले धेरै वर्ष यो हाई स्कुलमा हेडमास्टर भएर काम गरेँ। पढ्दाखेरि पनि त्यो पढ्यौँ र पढाउँदाखेरि पनि त्यो पढायौँ। अहिले पहाडतर्फ गयो भने कस्तो लाग्छ भने जहाँ हिजो खोरिया खनेका ठाउँ थिए, जहाँ हामीले खेत पाखा बनाएका थिए, सबै ठाउँमा रुख वृक्ष मिलेको छ। मान्छे सबै सहरतर्फ, बजारतर्फ, तराईतर्फ केन्द्र भए। हामीले खेती गरेका जग्गाहरू जहाँ कोदो लगाएका थियौँ, जहाँ मकै लगाएका थियौँ, जहाँ धान चाहिने त्यो पाखो धान लगाएका थियौँ, त्यो सबै ठाउँमा अहिले ठुल्ठुला रुखहरू आफै उम्रेका छन्। त मलाई अहिले यसो सम्झेँ कि यो पारिवारिक निजी वनको अवधारणालाई ती जग्गाहरू जो हाम्रो आफ्नै स्वामित्वमा रहेको छ, आफ्नै ढालमा छ, या त सरकारले लगातार 10 वर्षसम्म चाहिने प्रयोग गरेन भने कानुनी दायरामा ल्याउने अथवा कति वर्षको ल्याउने भन्ने भएको छ। अब ती सबै जग्गामा यदि हामीले वृक्षारोपण गर्न सक्यौँ, त्यसलाई जङ्गलको रूपमा विकास गर्न सक्यौँ भने एउटा यो चाहिँ।
यसले ठुलो चाहिने वातावरण ठुलो प्रभाव यसले सहयोग गर्ने र अर्कोतर्फ हाम्रा रोजगारीका अवसरहरू पनि सिर्जना हुने त्यस्तो देखिन्छ। त्यसैले अब यो जङ्गल जो हामी कुरा गरिरहेका छौँ यसलाई अब निजी क्षेत्रमा लानको लागि ती ठाउँहरू प्रशस्तै प्रशस्तै ठाउँहरू तपाईँ हेर्दै जानु होला कि पहाडतर्फ धेरै ठाउँहरू खाली छ त्यसरी। त्यस्तो ठाउँमा हामीले यो अवधारणालाई ल्याउन सक्यौँ भने सबभन्दा यसले राम्रो भूमिका, महत्त्वपूर्ण भूमिका खेल्थ्यो होला जस्तो मलाई लाग्दछ। तर यसको लागि तपाईँहरूले अघि भन्नुभयो अब नीति राम्रो चाहियो, सरकारको लगानी चाहियो, सहयोग चाहियो, स्वाभाविक कुरा हो। अब अहिले हामी धेरै ठाउँमा हतार हतार पनि गरिरहेका छौँ। अब अहिले सङ्घीयता लागू भएको छ, हरेक ठाउँमा सङ्घीयताको विरोध गर्ने कुराहरू भएको छ। यो के चाहियो, किन के भयो, हामीले कस्तो कल्पना गरेका थियौँ, के के गरेका थियौँ, केही गरेन भन्ने मान्छे धेरै भयो, सङ्ख्या धेरै भयो। मलाई लाग्छ त्यो हतार भयो अलिअलि। त्यो 1 वर्ष 2 वर्ष चुनाव हुन्छ, 2 वर्षमा हामीले 2 वर्षमा लगाएको बुटी कति ठुलो हुन्छ, हामीले 2 वर्षमा स्कुलमा लगाएको बच्चाले कति सिकिसक्छ। त्यसैले यो चाहिने गणतन्त्र संस्थाको संस्थागत विकास गर्दाखेरि हरेक यसका अवयवहरूलाई परिपूर्ति गर्दाखेरि एउटा पूर्ण रूपमा ल्याउनको लागि टाइम त लाग्छ। त्यस्तै प्रकारले अहिले अब वन क्षेत्रमा केही काम पनि भएन, स्कुल क्षेत्रमा केही पनि काम भएन, उद्योगमा केही पनि काम भएन, प्रचार बढी भएको छ। त्यसैले अब यो त एउटा नीति निर्माण गर्ने समय हो। मलाई लाग्छ कि अब यो निजी वन अथवा पारिवारिक वनको विकासको लागि तपाईँहरूले धेरै लामो अवधिसम्म यो वन क्षेत्रमा काम गर्नु भएको छ, अध्ययन गर्नुभएको छ, देश विदेश घुम्नु भएको छ, सबै कुराहरू अध्ययन गर्नुभएको छ। त्यसो भने अब मलाई यहाँहरूलाई के भनौँ भने कि तपाईँ एउटा केन्द्रीय कमिटीले यो पारिवारिक निजी वनको सरकारले कस्तो किसिमको नीति ल्याउने स्पष्ट रूपमा तपाईँहरूले पास गर्नुभयो र प्रदेश सरकारले कस्तो नीति ल्याउने, त्यस्तै प्रकारले स्थानीय सरकारले कस्तो नीति ल्याउने, तपाईँहरूले कस्तो अपेक्षा गर्नुभएको छ? राम्रो भएन राम्रो भएन सबैले भनेको छ, तर राम्रो के हो त प्रश्न गऱ्यो भने भन्ने कुरा छ। राम्रो भन्ने कुरा पनि हामीले एउटा गोजीमा राख्नु पऱ्यो नि। नराम्रो जो हामीले भएको छैन भन्ने कुरा एउटा गोजीमा राखौँ, त्यो राम्रो भएन भन्ने कुरालाई अर्को गोजीमा टक्क राखिदिउँ, सहयोग गरौँ। त्यसैले मलाई लाग्छ यदि हामीले अहिले ठिक समयमा हामीले सहयोग गर्न सक्यौँ भने अहिले यो प्रदेश कमिटी तपाईँहरूको भएको छ र यसले चाहिँ 3 महिनाभित्र हाम्रो प्रदेश सरकारले लाई यो वन क्षेत्रमा अथवा यो पारिवारिक वन क्षेत्रमा हुनुपर्ने नीति के हो त, के गर्दा यो राम्रो हुन्छ, फस्टाउन सक्छ, वातावरणलाई ठुलो प्रभाव गर्न सक्छ, धेरै मान्छेले रोजगारी पाउँछन्, हाम्रो सुदूरपश्चिम सुन्दर पश्चिम हुन्छ, हराभरा हुन्छ, हरित क्रान्ति हुन्छ, के हो त, के गर्ने? तपाईँहरूले त्यो तपाईँको क्षेत्रबाट सहयोग गर्नुभयो, सरकारले गर्ने हो त्यो सबैलाई थाहा छ। तर सरकार भनेको पनि गणतन्त्र तपाईँ हामी सबै त हो नि, हामी सबै मिलेको सरकार हुन्छ। यहाँ यो फर्ममा बसेका मान्छे सबै सरकारमा आएछ। एउटा खुसीको कुरा के छ भने वन क्षेत्रमा काम गर्यो, एकदम जाने नेतृत्व गर्यो जम्मै चाहिँ स्थानीय वन क्षेत्रमा काम गर्ने साथीहरू हुन्छ। प्रदेश क्षेत्रमा चाहिँ हाम्रा सबै साथीहरू लामो अवधिसम्म हाम्रो चाहिँ तपाईँ सुनिसक्नुभयो, लामो समयसम्म वनमा चाहिँ काम गर्नुभयो, अनुभवी साथीहरू हुनुहुन्छ, मन्त्रीज्यू त्यसमै काम गरेर आउनु भएको छ होइन। त्यो एउटा नेतृत्वको विकास भएको छ क्या। हिजो हामी त्यहाँ भन्थ्यौँ त नीति बन्ने ठाउँमा पुग्यौँ नि त। अघि मेयर साथीले भन्नुभयो हामीले यो तयार गरेका छौँ भन्नुभयो, किनभने उहाँले वन क्षेत्रमा धेरै लामो समय काम गरेर आउनु भएको छ। अब त काम त्यो बनाउने जिम्मा दियो, कसले दियो त? यो सामुदायिक वनका नेताहरूले दियो उहाँहरूलाई, त्यो ठाउँमा पुगाउनु भयो। त्यसैले अब अरूलाई कहाँ कसले भएन भन्ने भन्दा पनि हामीले कति गर्ने भन्ने कुरातर्फ हामीले जानुपर्छ जस्तो मलाई लाग्दछ। त्यसो गर्न सक्यौँ भने हामी हरेक ठाउँमा हामीले सहयोग गरेको हुन्छ। त्यसैले यो चाहिँ यहाँहरूले गर्ने महत्त्वपूर्ण काम जो एउटा गोष्ठी गर्नु हो, यो सरोकारवालासँगको अन्तर्संवाद जस्तो लाग्छ हेर्नुहोस्। त्यसैले यो यसको यो पनि विकास हुनुपर्ने हो, किनभने हिजो मात्रै घोषणा मन्त्रीजी के अरे हाम्रो मान्य प्रतिबद्धता जारी गरिसक्नुभयो, मन्त्रीले जारी गरिसक्नुभयो कि तपाईँहरूलाई अब प्रदेशको नीति नियम बनाउने टाइममा तपाईँहरूको प्रतिनिधि आमन्त्रण हुन्छन्, अझ समितिमा हुनुहुन्छ, हामी समितिमा तपाईँहरूलाई आमन्त्रण गर्छौँ। जब विधेयक आउँछ तपाईँले म उहाँहरूलाई चाहिँ म भन्नेछु, आग्रह गर्नेछु कि तपाईँको प्रतिनिधित्व राख्नुहोस्, छलफल गराउनुहोस्, बहस गर्नुहोस्। भोलि यो विधेयक राम्रो आएन, नीति राम्रो आएन भन्ने कुराको गुनासो नरहोस्। तपाईँ हामी सबैले गर्न सकेनौँ त के गर्ने, पछि हामीभन्दा अरू त्यसपछि राम्रो राम्रो हुँदै जान्छ, सुरुवात त गरौँ। त यसको लागि विशेष हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। हाम्रो त्यो जिम्मेवारी पनि हो। हाम्रो प्रदेश सभाको जिम्मेवारी के हो भने हामीले नीति बनाउँदाखेरि, ऐन पारित गर्दाखेरि, विधेयक ल्याउँदाखेरि छलफल बहस सम्बन्धित निकायमा गर्न सक्यो भने त्यो राम्रो बन्छ, पक्कै पनि जनताको पक्षमा आउँछ। हामी सबै जनताको पक्षमा केही काम गरौँला भनेर अठोट गरेर आएको मान्छे। कमजोरी भयो भने कहिलेकाहीँ थाहा पाइँदैन, सुझाव आउँदैन, अनि त्यसपछि पछि मात्रै कमेन्ट गर्ने ठाउँमा धेरै ठाउँबाट कमेन्ट आउँछ। त्यसैले त्यसको लागि हामीले तयार हुनुपर्छ र हाम्रो तयारी हुनुपर्छ जस्तो म यहाँहरूलाई भन्न चाहन्छु।